होइन, इन्डिया अहिले के सोचेर बसिरहेको छ थाहा छ तपाईँहरूलाई? सुगौली सन्धिमा नेपालले बेलायतसँग सही गर्यो, तर 1947मा हाम्रो जमिन फेरि इन्डियामा गाभियो। 1947देखि अहिले 2026सम्म, 2026सम्म हिसाब गर्दाखेरि 76 वर्ष, उतापट्टि 3 वर्ष भनेपछि झन्डै 80 वर्ष भयो। अबको 20 वर्षमा 100 वर्ष। अन्तर्राष्ट्रिय एउटा कानुनको सिद्धान्त के छ अरे भने है, म सबैसँग क्षमा माग्छु, अन्तर्राष्ट्रिय कानुनको म ज्ञाता होइन, र मैले के सुनेको भने 100 वर्ष पुगेपछि चाहिँ भोग चलनको आधारमा त्यो जमिन उसकै हुन्छ भन्ने छ अरे। त्यसको आधारमा 100 वर्ष पुगेपछि नेपालले कुरा उठाएन, त्यसकारण यो मेरो हो भन्न सक्छ। त्यसकारण अब 20 वर्षमा नेपालले औपचारिक रूपमा इन्डियासँग ग्रेटर नेपालमा गुमेको जमिन फिर्ता लिनको निमित्त आवाज उठाउनुपर्छ।
तपाईँलाई ग्रेटर नेपालको नक्सा जुन छ नि, तपाईँले बनाएर हिँड्दै हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ अभियान मार्फत फिर्ता हुन्छ जस्तो तपाईँलाई लाग्छ?
मलाई त 100%, किनभने यो नाटकीय रूपमा हुन्छ।
रणनीतिक संरचना पनि त हुनु पर्यो नि त, यसरी फिर्ता हुन्छ, यो कूटनीतिक पहल गर्नुपर्छ, यो डिप्लोमेसी हुनुपर्छ, सरकारमा पुग्नुपर्छ या पुग्नु पर्दैन,
त्यो त रणनीतिक कुरा हो। त्यो रणनीतिक कुरा म एउटा पनि भन्छु, किनभने मैले रणनीतिको कुरा गरेँ भने इन्डियाले त ए यसरी पो जाने रहेछ यिनीहरू।
तपाईँसँग छैन होला त?
होइन, त्यो त मैले चाहिँ मसँग छ, तर के भने तपाईँलाई भन्दिनँ।